ल गाइस, केरा खाइदिउँ होइन। हेलो गाइस, गुड मर्निङ, जय मसीह and welcome back to my new episode. अनि आज चाहिँ बिहानै अब रेडी पनि भएको छुइनँ, आज चाहिँ अब रेडी हुनु आँटेको अलिकति छिटो भएर।
खाना खाइहाल्न त, जुठो निकाल्नु पर्छ भनेको यहाँ।
अन्त यहाँ के भन्दैछ नि, बिहान के गरिदिनु भन्दैछ नि मम्मीले काम?
यस्तो यहाँ एउटा त्यो।
र गाइस, आज चाहिँ मजाले घाम लागिरहेको छ अनि त्यही भएर चाहिँ म चाहिँ मेरो हेलमेटलाई धुँदैछु हो। हेलमेट चाहिँ यहाँ सुकाइदिएको छु मैले, ठक्कै धोएर टिक्कै भएर हो। अन्त यो त अन्त पाकेको छैन त हौ। ल गाइस, यो मेवा चाहिँ पाकेको चाहिँ छैन पुरै हो, अलिअलि पहेँलो हुँदैछ, तर मम्मीलाई चाहिँ यस्तै मनपर्छ अरे, कटमेरो कटमेरो मनपर्छ अरे। गाइस, अनि हाम्रो मौरी एउटै डोर मात्रै छ, तर यिनीहरूले चाहिँ के भएर के देख्दैछु भने चाहिँ यिनीहरूले पोले नै ओसारेकै छैन कि अहिले फुलको सिजन नभएर हो कि। र गाइस, मौरीले चाहिँ केही काम गरेको छैन अनि मलाई डाउट लाग्दैछ हो। थाहा छैन यतिखेर पोलेन हुन्छ हुँदैन, हुनुपर्ने पोलेनहरू त ओसारेकै छैन। अनि अब भित्र हेरेँ, भित्र पनि केही छैन, किनकि अस्ति एकखेप काटेको थियो, त्यहाँदेखि यिनीहरूले कामै गरेकै छैन रहेछ। अनि सो यिनीहरूलाई खानु केही छैन भने यिनीहरू जान्छ भनेको सुनेको थिएँ। अब अलिकति मैले खोलिहालेँ, त्यसलाई बारेर चाहिँ म एउटा जुगाडलाई गर्नेवाला छु। यहाँ चाहिँ म आलु गोबर लिनु आएको, यहाँ बन केक। र गाइस, म चाहिँ अब मौरीलाई यो खुवाउनेवाला छु। यो चाहिँ हो मौरीको चाका हो, पुरानो हाम्रोमा थियो। अनि यहाँ मैले चिनी हालेको छु, अनि चिनी पानी, अनि यसरी पनि खुवाउनुपर्छ भन्ने सुनेको थिएँ, ट्राई, किनभने यिनीहरूको लागि खानेको लागि केही छैन रहेछ नि त भित्र कि। सो अब ट्राई गरौँ। ल गाइस, रेडी भयो यो चाहिँ हो। यी अब यो यसमा हालेर
अब यो
ट्राई मात्रै हो यो चाहिँ। अब यो यति राखिदिन्छु हो। लु राखिदिएको छु हो, भरे खोलिकन हेर्नुपर्छ। हे गाइस, स्कुलबाट आइपुगेँ अनि मौसम कस्तो घिनलाग्दो भयो हेर्नु नि, पानी आउला जस्तो भइरहेको छ। अनि इभिनिङ टाइम भइरहेको छ अहिले हो। अनि घडाङ्ग्रा गुरुङ गरेको थियो, हल्का हल्का चाहिँ आयो, हल्का भिज्यो भनौँ न। म चाहिँ डरलाग्दो पानी आउने रहेछ भनेर चाहिँ आज चाहिँ घाँस काट्नु पर्दैन होला भनेर सोचिरहेको थिएँ हो। तर अब के गर्नु, पानी रोक्यो। अनि पानी रोकेपछि फेरि बिहान मलाई नै प्रब्लम हुन्छ, त्यही भएर अहिले नै काट्छु भनेर चाहिँ म घाँसतिर हिँड्नु आँटेको। अन्त अरूभन्दा पनि यो सुन्तलाले यसपालि मजाले फुलेको छ कि, अन्त असिना चाहिँ नआओस् भनेको, असिना आयो भने चाहिँ ढुट्टो बनाउँछ। अन्त अब फेरि गाई चाहिँ मैले अघि पानी पर्दै थियो र चाहिँ म अघि थन्काइदिएँ हो। अन्त अब यिनीहरूको लागि फेरि गाइस बस्तीमा चाहिँ साह्रो पर्छ है, गाई चाहिँ पाल्नै पर्छ। गाई पालेन भने बारीहरूमा मल हुँदैन हो। अन्त बस्ती एरियामा बसेपछि सब्जीहरू रोपेन भने पनि हुँदैन, त्यही भएर चाहिँ अब गाई पाल्नै पर्छ। अनि पाल्दाखेरि अब घाँस काट्नै पर्छ हो। So let's go. ओ यहाँ मेरो सुटहरू छ हौ, यो हँसिया भइहाल्यो। नाम्लो चाहिँ मैले हिजोदेखि भेटाएको छुइनँ, कहाँ परेको छ हो। अब बेसी लिँदिनँ आज चाहिँ, अरू बेला चाहिँ अलिक बेसी नै लिन्थेँ, आज चाहिँ अलिक कम्ती लिएर आउँछु किनभने अल्छी अल्छी लागिरहेको छ हो। अब यो नाम्लो छ, यसबाटै जोगाड गर्छु हो, यो लान्छु। त्यहाँदेखि अब यो मेरो ग्रास कटिङ ड्रेस, अब ड्रेसअप गरिहालौँ ल। अब जानुभन्दा अगाडि हल्का एनर्जीको लागि यहाँनिर केरा पनि छ हो। यो चाहिँ एकदम बस्तीको अर्ग्यानिक केरा, अनि पाकिरहेछ मजाले। हेर्नुहोस् त हो, यो चाहिँ मिठो छ है यो केरा चाहिँ, फेरि दामी मिठो खालको केरा हो यो। एउटा दुईवटा चाहिँ टक्कै खाएर चाहिँ, हो, दुईवटा टक्कै खाएर चाहिँ लागिन्छ। हाम्रो मम्मी हुनुहुन्छ। अनि आजको दिन कस्तो भयो मम्मीको?
अहिले घरि नजिकै बसेँ।
अनि मम्मी चाहिँ अब कामसाम सकेर अब हात खुट्टा धुनु भएको, छोरो त घाँसमा लाग्दैछ त। लाग्यो ल। नाना कता गयो मम्मी?
ड्युटी गएको छ, अब कतिखेर आउने हो।
र गाइस, नानाको चाहिँ ड्युटी हुन्छ हो, अनि बेला बेला ड्युटीहरू जानुपर्छ, अनि त्यही भएर नाना ड्युटी जानुभएको रहेछ आज। सो अब म त्यो बिहान मैले जुन चाहिँ मौरीलाई त्यो पानी र मह राखिदिएको थिएँ, अब त्यो कति खाएको छ या खाएको छैन त्यो हेरौँ ल। मौरी मरेछ मात्रै क्या हो, एउटा डुबेर मरेछ नि। कमिला पो आएछ मम्मी। खाएँ कि खाएन है, तर म त साह्रै खाएँ जस्तो त लागेन हो। एउटा मौरी चाहिँ डुबेर मरेछ। अब यिनीहरूलाई यसलाई यहीँ राखिदिनु पऱ्यो। कमिला लाग्दो रहेछ नि गाइस भित्र। ल गाइस, केरा खाइदिउँ होइन। ल गाइस, सायद म घाँसहरू लिएर आउँदाखेरि रात पनि परेको हुनसक्छ। सो त्यही भएर यो भ्लगलाई म यहाँ एन्ड गर्न चाहेँ। सो छोटो हुन्छ होला, तर पनि I guess तपाईँहरूलाई मेरो भिडियो मनपर्छ अनि तपाईँहरू सधैँ मलाई सपोर्ट गरिरहनुहोस् भन्दै म तपाईँलाई रिक्वेस्ट गर्न चाहेँ। So thank you so much for watching this video. See you in my next vlog. Till then, stay safe guys. Bye.